पानी गाईघाटमा। हो, यहाँ हेर बाजेको पनि डुबाउन आँटिसकेछ पानीमा, हेर्न।
यहाँ त किचनमा पानी यति यति,
त्यहाँ पसिहाल्यो नि।
किचनमा यति यति पानी छ, यहाँ पानी पर्छ। यहाँ त पुरै किचनमा तलमा
हजुर, गाईघाटमा चाहिँ यस्तै घर डुबिसक्यो, किचन पुरै किचनमा पानी परिसक्यो। त्यो हेर डुबाउ यस्तो भइसक्यो।
त्यसलाई भनेर अनि यहाँ फाल्नु परेको।
म रामदाईलाई फोन गर्छु,
यहाँ खोल्नु पर्यो कि त्यहाँ खोलेर,
त्यहाँबाट खोलेर यहाँ हालिदिनु पर्यो। दुई ठाउँबाट, ऊ त्यहाँबाट खोल्दा नि हुन्छ।
त्यहाँबाट त खोल्न हुँदैन क्या।
खोइ के छ हेरौँ न।
यो धेरै हाइट छ होइन, यो धेरै हाइट छ, त्यहाँ खोल्नुपर्छ क्या यो।
उताको फेरि उता जान्छ।
म गरी बाँध यसरी फुटाइरहेको छ बरुवाको। आज बरुवा डेन्जर छ। यो ढिम्की मन्दिरभन्दा अलिक तलबाट फुटाउन आँटेको छ अरे। बाढी जति मान्छे बिचमा छन्। जोग्यौँ है जोग्यौँ, माथिबाट पानी बढ्दैछ, उता ठुलो छ नि। हेर्नु भेल कत्रो छ यहाँ, त्यो सब आएर चाहिँ सब उडाउने पऱ्यो आज। पानी जति सबै यता सब रुख लगायो, कत्रो छ पानी। पानी बढेको बढै छ, बढ्ने क्रम सब यो पाएर उसको सब हो। रुख लगेको हेर्नु, बाँधका रुख कसरी लगिरहेछ। आज अलिक गाह्रो छ। लगो सिसौका रुख लगो सबै। 5 बजेदेखिको अबिरल वर्षाका कारण गाईघाटको जनजीवन अस्तव्यस्त बनाइदियो बरुवा खोलाले। तिरुवा खोला उस्तै आएको होला। उडाउनै पऱ्यो आज। बसाइ घर आउँछ जस्तो छैन, घर बसाइ होला जस्तो छैन। अफिस हिँड्न ठेका परेको मान्छे यता गयो भने अब घर त लान आँट्यो कि अफिस भनेर कुदेको,
कहाँ यहाँनिर भयो भने सबै बजार
सब बजारै जान्छ नि।
बजार त यहाँनिर कोही पनि गर्दैन।
पहिले त यता भन्दा नि बजार जान्छ तपाईँको, यता त यो नर्सरीले जोगाउँछ क्या।
बजार मेन बजारलाई असर पर्छ पहिला।
मेयर अब मुलुकै यता आएछ, पानी जति सबै डोलिएर। यतिले गर्दा यहाँ जोगिएको छ। यहाँ जोगिएको कारण चाहिँ यही हो, यस्तै हो।